हो कहाँनिर नि है। ल हाम्रो वडा अध्यक्ष दीपक आले मगर।
म विनोद कुमार मुखिया, किउँ स्वास्थ्य चौकी प्रमुख।
ल धन्यवाद हाम्रो झलक सरलाई, यो किउँ स्वास्थ्य चौकीको भ्लग बनाउन आउँदै हुन्छ।
कति क्युट हो, कति क्युट हो। Hello everyone, good morning, नमस्ते सबैजनालाई। होप सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै ठिकठाक छु। फेरि पनि स्वागत छ मेरो आजको नयाँ भिडियो एन्ड भ्लगमा। र आजको पनि विशेष भिडियो छ। आज चाहिँ हामी हाम्रो काउले गीता भान्जीको बिहे खान जाँदैछौँ। आज चाहिँ हामी चाहिँ कन्नेरी माउली भएर जाँदैछौँ काउलेतिर। हेरौँ अब त्यहाँको रमाइलो सबै कुरा देखाउनेछु। हामी चाहिँ अब घरबाट निस्किसक्यौँ। सब हल्लियो। ल हिँड्यो। रनी। अस्ति कहिले भिडियो बनाउँदै थिएन त अब त्यत्तिकै मैले हो क्या नथाइकन बनाएँ, रातो नदेखाइकन बनाएको थियो भिडियो हुँदै भएर। मैले ल है गाइज, माउलीहरूले पुरै सुनैको झोला बोकेर आउनु भएको। बाटो चाहिँ यहाँ खराब छ है साथीहरू। मदरसा। अब त्यो गाउँमा।
हामी चाहिँ यति बेला मिया गाउँ आइसक्यो भने यो मिया गाउँको मस्जिद यस्तो बनेको छ। ल यो चाहिँ मिया गाउँ रमाइलो छ यो। सल्लाहगाली सल्लाहघारी, त्यो चाहिँ बलभद्र के लाने?
बियर छ र बियर
कहाँ हुन्छ यहाँ बियर?
ए हुन
सबैजना बियरतिरै होला कि जाम जाम माथि होइन। त्यहाँ बाबाको बाइक हो नि त।
यो दुईजना छैन भने त्यता सन्तोष पो रहेछ, को रहेछ?
ल यो चाहिँ काउलेको हाम्रो वडा कार्यालय जाने बाटो, स्वास्थ्य चौकी
माथि हाल्नु। ए काउले गाउँ
यो चाहिँ हाम्रो वडा कार्यालय। अन्त तलबाट जानुपर्ने हजुर,
यहीँबाट हाल्नु, यता अगाडि लैजानु
तलबाट जानुपर्ने है।
है। ल हाम्रो वडा अध्यक्ष दीपक आले मगर।
हजुर खै त अरू हाम्रो चाहिँ यो भीमहाट नगरपालिका 1 नम्बर वडा कार्यालयको
ठिकै त पुगिसकेस् काका खै त
यो भवन, यो चाहिँ बस्ने ठाउँ। यति बेला चाहिँ हामी यो किउँ स्वास्थ्य चौकीको यो भवनमा आइपुगेका छौँ। यो सुविधा सम्पन्न भवन छ। हाम्रो विष्णु सर हुनुहुन्छ, विष्णु सर। ए ल यो यति ल है, हाम्रो भाउजूहरू आउनुभएको रहेछ, दिदीहरू के के लिनुलाई आउनुभएको? ए विष्णु सर हुनुहुन्छ भने यता औषधि भण्डार होला। सुविधा सम्पन्न छ है यहाँ चाहिँ।
ल धन्यवाद हाम्रो झलक सरलाई। यो किउँ स्वास्थ्य चौकीको भ्लग बनाउन आउँदै हुन्छ। किउँ स्वास्थ्य चौकी भीमहाट नगरपालिका अन्तर्गत यो 2072 सालमा उपस्वास्थ्य चौकीबाट वृद्धि भएर स्वास्थ्य चौकीमा स्तर वृद्धि भएको भनौँ।
हजुर
किउँ स्वास्थ्य चौकीमा चाहिँ एकजना स्वास्थ्य चौकी प्रमुख, दुईजना पहेरो, दुईजना अनामिक र एकजना कार्यालय सहयोगी र यसमा चाहिँ हाम्रो ल्याब सुविधा पनि रहेको छ।
हजुर हजुर
विशेष त यहाँ विशेषज्ञ सुविधा चाहिँ हुँदैन। यहाँ चाहिँ सामान्य प्राथमिक उपचारहरू हुने गर्छ।
हजुर
मुख्यतः नेपाल सरकारको जनस्वास्थ्यको कार्यक्रम कार्यक्रम 1 कार्यक्रम यसमा चाहिँ खोप कार्यक्रम प्रदर्शन कार्यक्रम 1 अन्तर्गत लगत्तै यसमा चाहिँ आमा सुरक्षा कार्यक्रम सामान्य सुत्केरीहरू हुन्छन् यहाँ।
हजुर। हजुर।
अनि त्यस पछाडि जनस्वास्थ्यको कार्यक्रमहरू हुने गर्दछ। यसमा चाहिँ प्रतिकारात्मक प्रतिरोधात्मक कार्यक्रमहरू हुने गर्दछ।
हजुर।
दैनिक जसो सेवाग्राही चाहिँ औसतमा चाहिँ 20 देखि 25 जना चाहिँ सेवाग्राहीहरू दैनिक आउनुहुन्छ।
हजुर।
भिमात नगरपालिका वार्ड नम्बर 1 का सेवाग्राही यी नजिकका साबिकका वडाहरू त सहज ढङ्गले सेवा पाउनु भएको छ।
हजुर।
र यहाँबाट चाहिँ यो स्थानीय तह भइसके पछाडि चाहिँ यो भिमात नगरपालिकामा चाहिँ साबिकको गजरकोट 9 गाभिएको हुनाले चाहिँ यो चाहिँ सेवाबाट अलिक टाढा भएको ठाउँ हो। यो स्वास्थ्य चौकीबाट चाहिँ प्रत्येक महिनाको 6, 7 र 8 गते चाहिँ खोप क्लिनिक सञ्चालन हुन्छ भने प्रत्येक महिनाको 18 र 19, 20 गते चाहिँ गाउँघर क्लिनिक सेवा सुचारू हुन्छ।
हजुर। हजुर।
अनि त्यस पछाडि यहाँबाट चाहिँ ज्येष्ठ नागरिक कार्यक्रम अन्तर्गत प्रत्येक महिनामा चाहिँ यो 23वटा टोललाई समेट्ने गरी दुईवटा ज्येष्ठ नागरिक कार्यक्रम सञ्चालन हुन्छ।
हजुर।
यो चाहिँ प्रत्येक महिनामा दुईवटा, यो वर्षभरिमा चाहिँ यसरी नै हामीले चाहिँ यो भिमात नगरपालिका अन्तर्गतका सेवाग्राहीलाई चाहिँ सेवा पुर्याइरहेका छौँ।
महिनामा? हजुर।
नमुना बर्थिङ सेन्टर बनाउन लागेको कुरा
यो चाहिँ वडा कार्यालयको पहल अन्तर्गत यो नमुना बर्थिङ सेन्टर चाहिँ सुचारू हुँदैछ यो किउ स्वास्थ्य चौकीमा।
हजुर।
मूलत यो चाहिँ सेवाग्राहीलाई चाहिँ अप्ठ्यारो नहोस् र सुत्केरीहरूलाई चाहिँ सेवा लिन चाहिँ सहज होस् भन्ने उद्देश्यले चाहिँ यो बर्थिङ यो सेन्टर चाहिँ लाई प्राथमिकतामा राखिएको होला वडा कार्यालयले।
हजुर। हजुर हजुर।
यिनै सेवाहरू चाहिँ प्रवाह हुने गर्छन्। धन्यवाद झलक सरलाई, यस भ्लगलाई, र यो चाहिँ सम्पूर्ण सेवाग्राहीदेखि लिएर देश विदेशमा रहनुहुने सम्पूर्ण सेवाग्राहीहरूलाई हेरेर आफ्नो प्रतिक्रिया चाहिँ जनाइदिनु होला। धन्यवाद।
ल, धन्यवाद जानकारीको लागि हजुरलाई पनि। यति बेला यो किउँ स्वास्थ्य चौकीको प्राङ्गणभित्र छु म। सुविधा सम्पन्न छ यो यति दुर्गम गाउँमा पनि यतिको स्वास्थ्य चौकी बन्नु, यतिको सेवा सुविधा पाउनु भनेको यो सामान्य कुरा होइन। के बनेको छ, निकै सुन्दर सुविधा सम्पन्न स्वास्थ्य चौकी, किउँ स्वास्थ्य चौकी। ल सर, मेरो भ्लगमा स्वागत छ।
ल हजुर, धन्यवाद।
ल, हजुरको परिचय दिनु त ल।
म विनोद कुमार मुखिया, किउँ स्वास्थ्य चौकी प्रमुख।
हजुर।
र अब यो संस्थाको बारेमा हाम्रो अघिल्लो सरले भनिसक्नुभयो सबै कुरा होइन।
हजुर।
यो हाम्रो भीमा नगरपालिका वडा नम्बर 1 अन्तर्गत रहेको किउँ स्वास्थ्य चौकीलाई अबको आर्थिक वर्षमा चाहिँ नमुना बर्थिङ सेन्टर बनाउने भनेर हाम्रो पालिकाबाट चाहिँ बजेट छुट्याएको रहेछ होइन।
हजुर। हजुर हजुर।
किनभने यो हाम्रो पालिकाभरिमा बर्थिङ सेन्टरको लागि चाहिँ राम्रो रहेछ, यहाँ सुत्केरीहरू बढी हुने होइन।
ए हजुर।
त्यसपछि सेवा के अरे भौगोलिक दृष्टिकोणले पनि अब यो भीमा नगरपालिकाभन्दा सबभन्दा टाढा रहेको हाम्रो स्वास्थ्य चौकी नै हो किउँ स्वास्थ्य चौकी। र यो स्वास्थ्य चौकी भनेपछि हाम्रो यो भीमा नगरपालिकाको संस्थाहरूमध्येमा पिएचसी पछिको चाहिँ दोस्रो भीमा नगरपालिकाको पिएचसी छ नि, त्यो पछिको चाहिँ दोस्रो स्वास्थ्य चौकी अन्तर्गत पर्छ।
हजुर।
यहाँ सेवाग्राहीहरू नि धेरै मात्रामा आउनुहुन्छ र यहाँबाट प्रदान गरिने सेवा भनेपछि त्यो हामीले अब नेपाल सरकारले समय तोके अनुसार 10 to 5 हामीले नै ड्युटी गरेर सबै सेवा चाहिँ राष्ट्रिय कार्यक्रम अन्तर्गतको सबै कार्यक्रम जति पनि छ, खोप कार्यक्रम, त्यसपछि सुरक्षित मातृत्व कार्यक्रम होइन, अनि त्यसपछि पोषण कार्यक्रम लगायत परिवार नियोजन कार्यक्रम लगायत ओपिडी सेवा, त्यसपछि नसर्ने रोग सम्बन्धीहरू सबै प्रकारको सेवाहरू चाहिँ दिन्छौँ।
हजुर।
र यसमा थप भनेपछि हाम्रो भीमा नगरपालिका अन्तर्गतको यो संस्थामा थप भनेपछि ल्याब रहेको छ होइन।
हजुर।
ल्याबमा पनि अब ल्याबबाट पनि दिसा पिसाबहरू त्यसपछि अन्य जाँचहरू चाहिँ हुन्छन्। कुनै जाँचहरू निःशुल्क हुन्छ भन्दाखेरि कुनै जाँचहरू चाहिँ सशुल्क रूपमा चाहिँ हामीले यहाँबाट चाहिँ सेवा दिँदै आएको छौँ।
हजुर हजुर।
र अर्को कुरा अब अघि नै मैले भनिसकेँ के अरे, अब हाम्रो कर्मचारीहरू पनि फुलफिल हुनुहुन्छ। अहिले एकजना चाहिँ स्टाफ हाम्रो
हजुर।
के अरे अवकाश हुनुभयो, के अरे स्वैच्छिक अवकाश भएर उहाँको सट्टा चाहिँ अब अर्को कर्मचारी पनि आउने व्यवस्था भइराखेको छ।
हजुर
अहिलेसम्म आउनुभएको छैन, तर हुने व्यवस्था छिटै हुने व्यवस्था पनि भइसकेको छ।
हजुर
र अब चाहिँ अरू नै सबै कुरा राम्रो छ हाम्रो स्वास्थ्य चौकीमा।
हजुर, एकदम सुविधा सम्पन्न यतिको ठाउँमा होइन, यतिको बन्नु भनेको।
धेरै धेरै धन्यवाद तपाईँलाई। एकदम राम्रो छ ठाउँ, यहाँको वातावरण, त्यसपछि भूगोल मिलेकै ठाउँमा छ यो स्वास्थ्य चौकी।
हजुर, तपाईँ यहाँ कति साल हुनुभयो कार्यरत?
म 3 वर्ष 6 महिना भयो, 3 वर्ष 6 महिनादेखि म यहाँ हेल्थ एसिस्टेन्ट पदको रूपमा कार्यरत छु।
ए ए तपाईँको थायी घर चाहिँ कता भन्नुभयो?
मेरो घर चाहिँ गणेशमान चारनाथ नगरपालिका धनुषा है, अनि म चाहिँ हेल्थ एसिस्टेन्ट पदको रूपमा कार्यरत छु।
ए धनुषादेखि है। ल ल, हस् सर, thank you.
हस्।
सन्चै? कहाँ जाने
बुढाहरू नि यहाँ त रहन्छ, तल गएपछि पारी गएको सबै बुढाहरू
हो? ए यत्रो ठुलो भइसकेछ है सुनिल भान्जा।
बाबा चेली बजे त बिमार थियो भन्थ्यो।
ए
खै बाबा आउने होइन?
आउनुभयो त्यता।
यो कामले त कति ढिलो परेको छ। यो मासु खुन्टीतिर कामले कति ढिलो परेको छ।
कति क्युट हो, कति क्युट हो। मम्मी छोडेर आएको
के भयो? अन्त सुत्दाखेरि यस्तो कुइनाले उठाउँदो रहेछ कि हो, सधैँ हेर्दाखेरि त अफै अफ
आफू नि।
होइन, अघि त लाथ्यो उठाएन।
ल हामी चाहिँ माउली टोली अब जान्छौँ।
म हिजो आइपुगेको।
हाम्रो विमलको छोरा छोरी नानी, क्युटी नानी। ल हामी चाहिँ माउली टोली लागि है अब पार्टी प्यालेसतिर। सबै घुमेर आइसक्नुभयो
हो, भीमात बिहा खान जाने म त।
फेरि।
माउलीहरू भर्खर माउलीहरू
ल हाम्रो यता दाइ अहिले जाँदाखेरिमा यो चाहिँ काउलेको भलिबल ग्राउन्ड। ल हामी माउली टोली चाहिँ यसरी हिँडियो। हजुर त एउटै भएर आएर तिनजना यता दिदीहरू के।
एउटै यहाँ
ल हामी चाहिँ अब पार्टी प्यालेसतिर प्रवेश गरियो। यो चाहिँ अलि व्यवस्थित गर्न बाँकी रहेछ होइन? यो के यो टिका लगाउने ठाउँ हो, अझै व्यवस्थित गर्न बाँकी रहेछ।
भित्रै गएर थियो अहिले बाहिर ल्याएछ त।
यो माउलीको लागि हजुर छान्ने छान्ने। ल एक कुन्टा
त्यहाँ उठाउनु गाह्रो हुन्छ नि त।
यस्तो गरौँ न, नखाने। ल बाबा उता ल। ल है रमाइलो भइरहेछ, खानुहुन्न अरे।
नखिच्नु।
कुन हो?
ए बस्न त्यहाँ जता हो बेर गरे। ए जल आइपुगेन त।
जल आइपुगेन।
खसी चाख्नु
खसी चाख्नु न दाइ, खसी चाख्नु न। हजुर गरिसके सबै। रक्सी त एकछिनमा आउला।
नगर्नु भयो त बियर खान्थ्यो एउटा। गर्नु पर्नु मैले एउटा
ल हालौँ के हालौँ।
पानी।
ओ यहाँ भेनासँग छ ओपनर। भेना ल यो पनि यसो फोर्नुहुन्छ।
हुन्छ ल यो खाइन भयो।
ल हाम्रो चाहिँ हो कहाँनिर नै ए ओ नाइले के के होइन सिरमा माझीलाई त्यसो के राख्नु
ए
यता थियो कता लगेछ के? ल यता चाहिँ हाम्रो भाउजूहरू है। त्यो दाइले देखेर कराउला है, झ्याप भर जाने हो। शिरमा बजैले पुकु पुकु खाएर बसेर किन त नमागेको? ऐ त्यहीँ थियो त बोतल।
हजुर भयो कि धेरै भिडियो नगर्नु झ्याउ।
आचार
हेरेर
के बहिनी।
बजै पर्यो।
ओ दाइ नमस्ते, भर्खर हो।
यो बल्ल आइपुग्यो। होइन, यही माउली हो, यो माउली हो कि यहाँ
माउली त माउली सबै मिस गरेर
साथी चाहिँ आएन।
यता फुपू नमस्ते। ए सन्चै हुनुहुन्छ? ए हजुर सबै भइसक्यो फुपू।
सुन्नुभयो? कुटी
ल हाम्रो फुपूहरू
सातो लागि
बाबुले कोतार्दिएको नि बिचारा घेरा खोलामा गएर माछा
नमस्कार। कति बेला आउनुभयो? ए हस् हस्।
के बनाउने र?
अब पाल्दा
मम्मी बाबु खाते सोबी कता हरायो हरायो साइड ला कता खानु। जुत्ता कता लुकाएर आएको?
यहाँ हेर, भ्याइयो भ्याइयो।
अब त मरे पनि केही
होइन होइन, अहिले त्यस्तो भन्नुहुन्न।
100 वर्ष त बाँच्नुहुन्छ के बज्यै अझै?
आउँछु कसैले नभनेको।
ल होस्, हामी हिँड्यौँ है त बजै है।
ल राम्रोसँग बस्नु है।
ल राम्रो
है।
ल ल
ल बस्नु ल है त। भोलि बाजेलाई सोध्यो।
ऊ के त कुन कुन हो के?
अब एउटै छ, यो बुढी बाजे छ, यो सबै गयो, माइला बाजे गयो।
ओ त्यो चल्लालाई नानी आरती, ओ त्यो चल्लालाई के हो?
यही भात देऊ न आरती, यसले खाएन, यही देऊ।
कुखुराले खाएको छैन कि?
देऊ त।
झोला
अब लिन्छ नि मामा।
हेलो, कता हो क्या यार?
ओ सुरज सर, के छ खबर?
हेलो।
ल, हाम्रो एकदम ठिकठाक।
के छ खबर? आराम?
एकदम। खानपिन भएको तपाईँ?
खानपिन छैन, म भर्खर आएको।
हो र?
हजुर।
ल।
कस्तो भयो त बिहा? रमाइलो हो?
कति सोधेछ तल?
कसले हो? Thank you so much यार।
ल।
उहाँ पनि कि?
फर्केको नि अब?
हजुर, एकदम।
ल, ए हस्, इन्जोय भयो नि?
जानु के? एकदम, एकदम।
ल दाइ।
ल, हस्, हस्, हस्।